राजनीतिमा पार्ट टाइमको रूपमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँको फुल टाइम चाहिँ आफ्नै पेसा हो।
मेरो विचारमा सबैजनाले राजनीतिलाई पार्ट टाइम अथवा सेवाको रूपमा हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
कसैले पनि यसलाई, मलाई अहिले पनि मेरो पेसा कहिले पनि परिवर्तन हुँदैन। तपाईँको पेसा के हो भन्नुहुन्छ भने म पेसागत हिसाबले कलाकार नै हो, गीत नै गाउने हो, होइन। मेरो राजनीति चाहिँ पेसा कहिले हुन सक्दैन। म अरू उम्मेदवारहरूलाई पनि म यो राजनीतिज्ञको परिभाषै बदल भन्न चाहन्छु कि उसले राजनीतिज्ञहरू अब नेताहरू हाम्रो चाहिँ कलेजमा पढाउँदै गरेको भेटियोस्, होइन, कुनै व्यवसाय गर्दै गरेको भेटियोस्, होइन, निष्पक्ष रूपमा चाहिँ आफ्नो लागि, आफ्नो परिवारको लागि र आफू बाँच्नको लागि पनि उसले स्पष्ट काम गरेको देखियोस् के। बाहिरतिर धेरै ठाउँमा विशेष गरेर अब फुल टाइमर अब पदमै कार्यकारी भएर काम गरेकाहरू त आफ्नो ठाउँमा छ, उनीहरू त कामै होइन, फुल टाइममै अफिसलाई टाइम दिनु पर्यो। होइन भने प्राय सांसदहरू, नीति निर्माण गर्नेहरू, स्थानीय नेताहरू चाहिँ कुनै न कुनै ठाउँमा काम गरिरहेको, एकदम स्टोर रुममा पनि मैले सांसदहरू भेटेको छु कि। अमेरिकाको मेरील्यान्ड भन्ने ठाउँमा चाहिँ कलेज पढाउँदै गरेका सांसदहरू भेटेको छु मैले, होइन। भनेपछि त हामीले त नीति निर्माण गर्ने हो नि त। म त झन् गीत गाउने मान्छे, मलाई त झन् सजिलो छ, यहाँ आयो गीत पनि गायो, जनतालाई पनि सोध्यो, होइन, कुनै ठाउँमा गयो गीत पनि गायो, अनि त्यहाँ गएर ऊ पनि भनौँ न एक किसिम छलफल पनि गर्यो। सो मेरो त्यो दोहोरो भूमिकालाई सन्तुलित गर्दै लैजान्छु। यदि भएन भने पनि मबाट हुँदैन भनेर म एउटा मात्रै काम गर्छु। Thank you so much.
तर नयाँलाई काम गर्नलाई गाह्रो छ, पुरानोलाई काम गर्ने वातावरण बनाइदिँदैनन्, विभिन्न अब्सट्याकलहरू खडा गर्छन्।
त्यही भएर त सरकारमा चाहिँ बहुमत चाहिने हो, त्यही भएर त संसदमा बढी उपस्थित चाहिने हो।
हजुर, भनेपछि यसपटक घन्टीले बहुमत ल्याउँदैछ।
ल्याउँछ, ल्याउनुपर्छ। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने अहिले यसपालि चाहिँ बहुमतको लागि सबैले सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
हजुर, अर्को एउटा स्पष्टीकरण कुराकानीकै सन्दर्भमा, तपाईँले जब तपाईँ त राष्ट्रको गहना हो नि त कलाकार भनेको, एक तत्कालीन अवस्थामा एकजना प्रधानमन्त्रीको प्रशंसा गरेकै कारणले गर्दा निकै नै ट्रोलको शिकार बन्नु पर्यो है, निकै अप्ठ्यारो पर्यो, तपाईँको कलाकारिताको करियर नै धरापमा पर्छ कि भन्नेसम्म पनि प्रश्न उठे, त्यस सन्दर्भमा तपाईँले प्रतिक्रिया दिनुभएको छैन।
होइन, मैले धेरै ठाउँमा दिएको छु। त्यो समग्रमा हामी सबैको उपेज हो, होइन।
तमाम खोला गाउँपालिका वडा नम्बर 5 सुनसरीमा आज हामीले प्रथम वडा अधिवेशन सम्पन्न गरिसकेका छौँ र आज यस प्रथम वडा अधिवेशनबाट चयन हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म अगाडि बढाउन चाहन्छु र हाम्रो प्रतिनिधि सभा
हामी सबैलाई चाहिँ त्यस्ता भनौँ न अघिल्लो चाहिँ भनौँ न राजनीतिक प्रवृत्तिले चाहिँ, अघिल्लो राजनीतिक प्रवृत्तिले हामी सबै कुनै न कुनैमै चेपुवामा परेका छौँ। हामी सबैको करियर, हामी सबैको व्यवसाय, हामी सबैको भविष्य अन्यल भइरहेको छ। त्यसमध्ये म पनि एउटा होला।
हस्, thank you.
Thank you so much.
हस्।
पुनर्निर्माण।